साथीहरू, आज 2079 असार महिनाको 24 गते आइपिओ खुलेछ अपर हेवा खोला हाइड्रो पावर कम्पनीको। यो कम्पनीको आइपिओ तपाईहरुले मेरो सेयरबाट भर्न सक्नुहुन्छ। यो सर्वसाधारणको लागि खुल्ला भएको हो। यसमा पहिला सुरुमा त यो आइपिओको इन्फर्मेसनहरू तपाईहरुलाई प्रोभाइड गर्न चाहन्छु। यो आइपिओ आज इस्यु भएको छ। अब यो कन्टिन्यू रहन्छ। यो बन्द हुने मिति भनेको चाहिँ छिटोमा 2079 3/28मा अर्थात् असार 28 गतेसम्म यो खुल्छ। अनि यदि सब्सक्राइब भएन भने चाहिँ 4 महिना 6 गतेसम्म जारी रहन्छ, तर ओभर सब्सक्राइब हुन्छ सम्भवतः। यो भिडियो बनाउन्जेल भइ पनि सक्यो, भिडियो केही ढिलो बनाएको छु। अब कति किता आवेदन दिने भन्ने सन्दर्भमा यहाँहरूलाई मैले गाइड गर्नुपर्दा 10 किता नै भर्दा हुन्छ, त्योभन्दा धेरै भर्नु पर्दैन। र 13,95,000 किता छ। जम्मा जम्मी त पर्ने भनेको अहिले त अब आइपिओ भर्नेको रेट पनि कम भएको छ भनेपछि 13,50,000 किता हो। न्यूनतम 10 किताको दरले अलोट हुन्छ। यति किता भनेको चाहिँ 1,35,000लाई पर्छ। यो जम्मा जम्मी 20 लाख जतिले भरे भने इन्टु 100 गर्दाखेरि पर्ने भनेको त्यही 6% जतिलाई पर्ने हो, त्योभन्दा धेरैलाई पर्ने होइन। त्यो भएको हुनाले तपाईँले 10 किता मात्रै भर्दा हुन्छ। बाँकी कम्पनीको आइपिओ त भर्ने, अब कम्पनी चाहिँ कस्तो छ सेकेन्डरीमा, अब तपाईँलाई डेफिनेटली परिसकेपछि पऱ्यो भने के कति आउला, अनि परेन भने सेकेन्डरीको प्लान पनि त गर्नु पर्यो। त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अब कम्पनीको नेटवर्थ अहिले पनि माइनसमा छ र 79-80 यो आर्थिक वर्षको अन्त्यसम्ममा 107 पुर्याउने कम्पनीकोले प्रक्षेपण गरेको छ र 80-81मा 111 पुर्याउने। अहिलेसम्म इपिएस माइनसमा छ र घाटामा छ कम्पनी अहिलेसम्म। अब विद्युत प्रोडक्सनको अवस्था के छ अहिले चाहिँ तपाईँको 16 करोड प्रति मेगावाट अहिलेसम्मलाई स्थिति एकदम राम्रो छ। यो 16 करोड प्रति मेगावाट भनेको राम्रो कुरा हो हैन। अनि 8.5 मेगावाटको हो क्षमता। अब यसको चाहिँ अहिलेको विद्युत प्रोडक्सनको अवस्था के छ भनेर चाहिँ यहाँ तपाईँले कम्पनीको वर्क्सहरूको कतिको प्रोग्रेस छ भनेर यहाँ तपाईँले कम्पनीले दिएको स्ट्याटस हेर्न सक्नुहुन्छ। साधारण वस्तु काम सकिसकेको छ, यो हेवा हेडवर्क्स सकिसकेको छ, अधिकांश काम सकिएको छ। यो झुत्रे सङ्कलन कार्य जारी छ, 70% सकियो। अनि अन्य विभिन्न कामहरू पेन्डिङ छ हैन। मोटामोटी रूपमा एभरेजमा चाहिँ तपाईँको 98% काम सकिएको छ भनेपछि यसले छिट्टै नै विद्युत प्रोडक्सन गर्ने चाहिँ लक्ष्य लिएको देखियो। अब यसको अरू पनि विद्युत उत्पादन अनुमति प्राप्त चाहिँ 2072 सालमै प्राप्त गरे हो। 98% चाहिँ काम सकिसकेको छ। यसले कहिलेदेखि यो विद्युत चाहिँ उत्पादन गर्ने लक्ष्य लिएको छ भन्दा यो प्रोस्पेक्टस अनुसार चाहिँ 2078 चैत्र 19 सम्म यसले चाहिँ विद्युत व्यापारिक उत्पादन सुरु गरी यो पिपिए भएको रहेछ, तर अब अहिलेसम्म चाहिँ हुन सकेको रहेनछ। अन्तिम चरणको कामहरू सम्भवतः भइराखेको होला। हाइड्रो पावरको चाहिँ लगभग यस्तै हुन्छ, निर्धारित विधिमा प्राय बिरलै मात्रै सम्पन्न हुन्छन्। यो अलिकति यसको कन्स्ट्रक्सनदेखि लिएर यो बिजनेस मोडल नै अलिकति जटिल हुन्छ नि त हैन। र मैले अहिले तत्काललाई चाहिँ यो कम्पनीको त्यस्तो धेरै ओभर एक्सपेक्ट नगर्दा नै हुने देखेँ। अब 100भन्दा कम यदि नेटवर्थ छ भने अब यसले हामीलाई आइपिओ पर्न साथै 5 रुपियाँ त अहिले नै घाटा भयो होइन, 10 किता पर्दा 50 रुपियाँ त सिधै घाटा भयो। तर अब सेकेन्डरीमा कारोबार हुँदै गर्दाखेरि हाइड्रोको पनि अब भोलिका दिनमा राइट सेयरको सम्भावना यस्तो कुराहरूबाट अलिकति प्राइसमा उछाल आउने अनि भविष्यमा विद्युत प्रोडक्सनको पनि अब 98% सकिसक्यो, त्यो हिसाबले चाहिँ अब निकट भविष्यमै चाहिँ यो मुनाफामा जान सक्ने सङ्केतले त्यही अभियसली अब ट्रेन्ड अनुसार 300, 400, 500 को रेटमा होइन, अब यस्तै रेटमा त छ आजको दिनको कुरा गर्नुपर्दा, यो रेटसम्मलाई चिन्ता गर्नु पर्दैन होइन। तर हाइड्रोको मुख्य कुरा भनेको चाहिँ विद्युत प्रोडक्सन हुनु हो। त्यो एउटा ठुलो चुनौती पार गर्न साथ चाहिँ हाइड्रोहरूले पनि राम्रै रिटर्न दिन चाहिँ थाल्छन्। ल, कम्पनीको फन्डामेन्टल स्ट्याटसलाई चाहिँ मैले औसतमै मूल्याङ्कन गरेँ। सेकेन्डरीमा अब हामीले भर्नै पर्छ आइपिओ, र पर्यो भने फन्डामेन्टल स्ट्याटसभन्दा पनि सुरुवाती चरणमा भएको जुन क्यापिटल गेन त्यही नै हाम्रा लागि सबैभन्दा मुख्य आम्दानीको स्रोत चाहिँ हो। डिभिडेन्ड त अहिले विद्युत उत्पादन नभइसकेका कम्पनीको अहिले 2-3 वर्ष हामीले आश पनि गर्नु हुँदैन।